कहानीको सुरुवात साउथ अफ्रिकाको एक देश सिएरा लोनको एक विकट गाउँबाट हुन्छ। सोलोमन भ्यान्डी जो एक माझी हुन्छ र जेनतेन आफ्नो परिवार पालिरहेको हुन्छ। ऊ आफ्नो लगभग 12-13 वर्षको छोरा डियालाई स्कुल जान प्रेरित गर्छ र अहिले बाउ छोरा घर फर्किँदैछन्। तब सोलोमनले परबाट गाडीमा बन्दुक लिएर आएका मान्छेहरूको ग्रुपलाई गाउँतिर आइरहेको देख्छ। खासमा यति बेला सिएरा लोनमा गृहयुद्ध चलिरहेको छ, यानि कि त्यहाँका विद्रोही मानिसहरू मिलेर आरयुएफ यानि कि रिभोल्युसनरी युनाइटेड फोर्स नामको एक विद्रोही ग्रुप बनाएका छन् र सरकारलाई हटाएर आफ्नो शासन सुरु गर्ने सोचमा छन्। यिनीहरू निकै निर्दयी हुन्छन्। गाउँ गाउँमा गएर मानिसहरूलाई मार्छन्, उनीहरूको हात काटिदिन्छन् ताकि उनीहरू सरकारलाई भोट दिन नसकुन् भनेर। उनीहरूले महिलालाई बन्दी बनाएर निकै अत्याचार गर्छन्। बच्चाहरूलाई आफ्नो सैनिक बढाउनको लागि सानैमा बन्दुक थमाइदिन्छन् र काम गर्न सक्ने मानिसहरूलाई समातेर माइनमा हिरा खोज्नको लागि प्रयोग गर्छन्। र यदि यी कैदीहरूले भेटाएको हिरा लुकाउन खोजे भने उति बेला नै यिनीहरूले त्यस कैदीलाई मारिहाल्छन् र यही डायमन्ड आरयुएफले अन्डरग्राउन्ड डिलर मार्फत बेचेर आफ्नो लागि हात हतियार किन्छन्, जसद्वारा उनीहरूले आफ्नो विद्रोह अगाडि बढाइरहेका छन्। अब सोलोमन आफ्नो परिवारलाई बचाउनको लागि निकै रफ्तारमा गाउँतिर भाग्छ। गाउँमा आरयुएफले गाउँलेहरूमाथि गोली बर्साउन थाल्छन्। उनीहरूले नाबालक, वृद्ध, महिला कसैलाई पनि छोडिरहेका थिएनन्। अब सोलोमन घर पछाडिबाट आफ्नो श्रीमती र बच्चालाई बाहिर निकाल्छ र भगाउँछ, तर उसलाई आरयुएफका सोल्जरले समाउँछन्। सोलोमन उनीहरूलाई भाग्नको लागि चिच्याउँछ। अब आरयुएफका सोल्जरले सोलोमन भ्यान्डीको पनि हात काट्नै लागेको हुन्छ, तर आरयुएफकै एक लिडरले यसले माइनमा काम गर्न सक्छ भन्दै उसको हात नकाट्नको लागि भन्छ र ट्रकमा हालेर आफूसँग माइनमा लिएर आउँछन्। अब हामी एक प्लेनलाई सिएरा लोनको एक घना जङ्गलमाथि उडिरहेको देख्छौँ र यो प्लेन आरयुएफकै एक हेडक्वार्टरमा आएर रोकिन्छ। तब त्यहाँ आर्चर आउँछ, जो मुभीको मेन क्यारेक्टर हुन्छ। खासमा आर्चरले हिराको तस्करी गर्ने गर्छ र उसले ती टेरोरिस्टहरूबाट हिरा लिन्छ र त्यसको साटोमा उनीहरूलाई बन्दुक जस्ता हात हतियारहरू सप्लाई गर्ने गर्छ। यहाँ आर्चर सिधै ती टेरोरिस्टहरूको लिडरलाई भेट्न जान्छ, जहाँ उसले आर्चरलाई थुप्रै हिराहरू दिन्छ र त्यसको साटोमा आर्चरले उसलाई हात हतियार दिन्छ। त्यसपछि आर्चरले ती हिराहरूलाई लाइबेरिया लैजाँदै हुन्छ र तब उसलाई लाइबेरियन आर्मीहरूले समात्छन् र उसलाई जेलमा हालिदिन्छन्। अब यता हिरा खानीमा सोलोमन भ्यान्डीले एउटा ठुलो गुलाबी रङको हिरालाई देख्छ र तब ऊ शौचालय जाने बहाना बनाएर त्यस हिरालाई खुट्टामुनि लुकाएर नदीको किनारामा भएको जमिनमुनि गाड्न लाग्छ र तब उसलाई एक टेरोरिस्टले समात्छ, तर तब अचानक त्यहाँ लाइबेरियन आर्मीहरूले हमला गर्छन् र त्यस हमलामा त्यो टेरोरिस्ट जसले भ्यान्डीलाई हिरा लुकाउँदै गरेको देखेको थियो उसलाई गोली लाग्छ, जसले गर्दा ऊ त्यहीँ बेहोस हुन्छ। र यही मौकाको फाइदा उठाएर भ्यान्डीले त्यस हिरालाई अलि टाढा जमिनमा गाडिदिन्छ। यहाँ भ्यान्डीलाई पनि आर्मीहरूले समात्छन् र उसलाई पनि जेलमा लग्छन्। अब जेलमा त्यही घायल भएको टेरोरिस्टले भ्यान्डीलाई त्यो हिरा कहाँ छ भनी सोध्छ र तब उसले जेलमा भएका सबै कैदीहरूलाई चिच्याउँदै भन्छ कि जसले भ्यान्डीको मुखबाट उसले गाडेको हिराको बारेमा कुरा फुत्काउन सक्छ त्यसलाई उपहार स्वरूप $1000 दिनेछ। त्यस टेरोरिस्टको कुरा आर्चरले पनि सुन्छ र अब आर्चरलाई उसको एकजना साथीले जेलबाट बाहिर निकाल्छ र तब आर्चरले आफ्नो साथीलाई भ्यान्डीलाई पनि जेलबाट बाहिर निकाल्नको लागि भन्छ, किनकि आर्चरलाई भ्यान्डीले लुकाएको त्यो हिरा जुनसुकै हालतमा चाहिएको छ। त्यसपछि भ्यान्डीलाई पनि आर्चरको साथीले जेलबाट निकाल्छ। आर्चर अब आफ्नो साथी म्याडलाई भेट्न जान्छ, जो बियर बारको ओनर हुन्छ। यहाँ आर्चरले म्याडलाई एउटा गन ल्याउनको लागि भन्छ, जसको लागि उसले म्याडलाई केही पैसा दिन्छ। अब त्यहाँ आर्चरले एक अमेरिकन महिला म्याडीलाई देख्छ, जोसँग आर्चर केही कुरा गर्न जान्छ। कुरै कुरामा आर्चरलाई थाहा हुन्छ कि म्याडी एक रिपोर्टर हुन् भनेर। यसको साथमा म्याडीलाई पनि थाहा हुन्छ कि आर्चरले हिराको तस्करी गर्ने काम गर्छ भनेर। यहाँ म्याडीले आर्चरसँग केही प्रश्नहरू सोध्छिन्, तर आर्चर केही जवाफ नदिकन त्यहाँबाट जान्छ। अब सिन भ्यान्डीमा सिफ्ट हुन्छ, जसले आफ्नो फ्यामिलीलाई खोजिरहेको हुन्छ। ऊ एक रेफ्युजी क्याम्पमा पनि जान्छ, तर त्यहाँ पनि उसको फ्यामिली हुँदैनन्। यहाँ कर्नेलले आर्चरलाई त्यो ठुलो गुलाबी रङको हिरा आफूलाई दिनको लागि भन्छ।
अर्को दिन आर्चर भ्यान्डीलाई भेट्छ, जहाँ उसले भ्यान्डीसँग हिराको बारेमा सोध्छ, तर यहाँ भ्यान्डीले आर्चरलाई केही बताउँदैन र तब आर्चरले आफूले उसलाई जेलबाट निकालेको कुरा गर्छ। यो सुनेर पनि भ्यान्डीले केही बताउँदैन र ऊ बसमा चढेर त्यहाँबाट जान्छ। अब सिन डियामा सिफ्ट हुन्छ, जो सोलोमन भ्यान्डीको छोरा हुन्छ र अब टेरोरिस्टले उसलाई पनि आफूसँग लैजान्छन्। त्यसपछि टेरोरिस्टहरूले डिया लगायत अन्य बच्चाहरूलाई टेरोरिस्ट बन्ने ट्रेनिङ दिन थाल्छन्। त्यसपछि सिनमा आर्चरलाई देखाइन्छ, जो म्याडको बारमा हुन्छ, जहाँ म्याडले उसलाई एक गन दिन्छ। यहाँ आर्चरले म्याडलाई यो सिटी छाडेर जानको लागि भन्छ, किनकि त्यस ठाउँमा टेरोरिस्टहरूले जुनसुकै बेला पनि अट्याक गर्न सक्छन्। त्यहाँ बारमा आर्चरको भेट फेरि म्याडीसँग हुन्छ, जोसँग उसले डान्स पनि गर्छ, तर यहाँ पनि उनले उसँग प्रश्नहरू सोध्न थाल्छिन्। अब अर्को दिन भ्यान्डीले सिटीमा टेरोरिस्टहरू आउँदै गरेको देख्छ र तब ऊ आफ्नो सामान लिएर त्यहाँबाट भाग्न लागेको हुन्छ कि उसको भेट आर्चरसँग हुन्छ र आर्चरले फेरि उसँग हिराको बारेमा सोध्छ। भ्यान्डीले अझ पनि केही बताइरहेको हुँदैन, त्यसैले आर्चरले उसको सामु एक डिल राख्छ कि आर्चरले भ्यान्डीको फ्यामिलीलाई खोज्न मद्दत गर्नेछ र त्यसको साटो उसले आर्चरलाई त्यो गुलाबी रङको हिरा दिनुपर्नेछ। यो सुनेर भ्यान्डीले उसको डिललाई एक्सेप्ट गर्छ। अब यही दौरान त्यहाँ ती टेरोरिस्टहरूले हमला गरिदिन्छन् र तब आर्चर र भ्यान्डी आफ्नो ज्यान बचाउनको लागि एक घरमा जान्छन्, जहाँ पहिलेदेखि नै थुप्रै मान्छेहरू लुकेका थिए। टेरोरिस्टले त्यहाँ त्यस सहरको आधाभन्दा बढी जनताहरूलाई मारिदिन्छन् र साथमा आर्चरको साथी म्याडलाई पनि मारिदिन्छन्। अब रातमा आर्चर र भ्यान्डी त्यस घरबाट निस्कन्छन्। अर्को दिन आर्चर र भ्यान्डी अर्को सहरमा भएको आर्मी क्याम्पमा पुग्छन्, जहाँ आर्चरले आर्मीसँग आफूलाई एक फोन कल गर्न दिनको लागि मनाउने कोसिस गर्छ, तर आर्मीले उसको कुरा मान्दैन। तब आर्चरले त्यहाँ एक रिपोर्टरलाई देख्छ र उसले त्यस रिपोर्टर मार्फत म्याडीको लागि एक म्यासेज पठाउँछ। आर्चरको म्यासेज पाउन साथ म्याडी आर्चरलाई भेट्न त्यहाँ आइपुग्छिन्, जहाँ उसले म्याडीलाई भ्यान्डीको फ्यामिलीलाई खोज्नको लागि आफूहरूको मद्दत गर्नको लागि भन्छ र त्यसको साटोमा उसले उनलाई ब्लड डायमन्डको रहस्यको बारेमा प्रमाणसहित सबै कुराको जानकारी दिनेछ भन्छ। अब यो कुरा सुनेर म्याडी उनीहरूको मद्दत गर्नको लागि तयार हुन्छिन् र त्यसपछि म्याडीले जसोतसो सम्पूर्ण रेफ्युजीहरूको लिस्ट निकाल्छिन् र तब उनीहरूलाई थाहा हुन्छ कि भ्यान्डीको फ्यामिली निकै टाढा राखिएको रेफ्युजी क्याम्पमा छन् भनेर। त्यसैले उनीहरू प्लेनबाट त्यस रेफ्युजी क्याम्पमा जान लाग्छन् र प्लेनमा भ्यान्डीले म्याडीलाई आफ्नो मद्दत गरिदिएकोमा धन्यवाद पनि भन्छ। अब ती तीनजना त्यस क्याम्पमा पुग्छन्, जहाँ 10 लाखजना रेफ्युजीहरू बसेका थिए। यहाँ भ्यान्डी आफ्नो श्रीमती र छोरीसँग भेट्छ, जसलाई देखेर भ्यान्डी निकै खुसी हुन्छ र तब उसलाई थाहा हुन्छ कि उसको छोरा डियालाई टेरोरिस्टहरूले लगेका छन् भनेर। यो सुनेर भ्यान्डीको खुसी दुःखमा परिणत हुन्छ। अब त्यसपछि भ्यान्डीले आर्चरलाई उसले हिरा लुकाएको ठाउँको बारेमा बताउँछ र भ्यान्डीले त्यो हिरा कोनो भन्ने ठाउँमा लुकाएको थियो र भ्यान्डीको छोरा डिया पनि त्यही कोनो भन्ने ठाउँमा हुन्छ, जहाँ उसलाई टेरोरिस्ट बन्ने ट्रेनिङ दिइएको छ। त्यसपछि आर्चरले म्याडीलाई बताउँछ कि कसरी ती गैरकानुनी हिराहरूलाई बजारमा लगेर बेचिन्छ र उसले यसको प्रमाणको लागि उनलाई आफ्नो एक डायरी देखाउँछ, जसमा ती गैरकानुनी हिरा किन्ने मान्छेहरूको नाम र अकाउन्ट नम्बर लेखिएको हुन्छ र उसले त्यो डायरी उनलाई तब मात्र दिनेछ जब उनले आफूसँग आर्चर र भ्यान्डीलाई रिपोर्टर बनाएर कोनो लग्नेछिन्। त्यसपछि भ्यान्डी क्यामेराम्यान र आर्चर एक रिपोर्टर बनेर बसमा चढ्छन्, जसमा रिपोर्टरहरू मात्रै थिए र त्यो बस पनि कोनो सहरमा नै जान लागेको हुन्छ। अब बाटोमा उनीहरूले लासहरूलाई देख्छन् र तब बस रोकेर रिपोर्टरहरूले त्यस दृश्यलाई क्यामेरामा क्याप्चर गर्छन् र त्यही दौरान उनीहरूमाथि पनि टेरोरिस्टहरूले अट्याक गरिदिन्छन् र तब भ्यान्डी, आर्चर र म्याडी आफ्नो ज्यान बचाएर एक कारमा बसेर जङ्गलतिर जान्छन् र यस अट्याकमा ती तीनजना मात्रै बचेका हुन्छन्। तब सिन डियामा सिफ्ट हुन्छ, जसले नसाको हालतमा ट्रेनिङ लिइरहेको हुन्छ र ती टेरोरिस्टहरूले ती बच्चाहरूको मानसिक स्थिति यसरी बिगारिदिएका हुन्छन् कि उनीहरूले एक इनोसेन्ट व्यक्तिको हत्या पनि सजिलैसँग गर्न सक्छन्।
अब आर्चर, भ्यान्डी र म्याडी एक गाउँमा भएको संस्थामा पुग्छन्, जहाँ टेरोरिस्टको ट्रेनिङ लिएर उनीहरूको कब्जाबाट छुटेका बच्चाहरूलाई सुधारिने काम गरिन्छ र त्यस संस्थालाई बेन्जामिन नाम गरेको व्यक्तिले चलाउने गर्छन्। बेन्जामिनले म्याडीलाई त्यहाँको स्थिति र त्यहाँ हुने हत्या हिंसाको बारेमा जानकारी दिन्छन्। त्यसपछि बेन्जामिनले ती तीनजनालाई एक आर्मी बेस क्याम्पमा लैजाँदै हुन्छ कि बाटोमा बेन्जामिनलाई टेरोरिस्ट बच्चाहरूले सुट गरिदिन्छन्, जसले गर्दा बेन्जामिन नराम्रो तरिकाले घाइते हुन्छन्। अब आर्चरले कार ड्राइभ गर्छ र तब उनीहरू त्यस क्याम्पमा पुग्छन्, जहाँ उनीहरूले बेन्जामिनलाई क्याम्पको हस्पिटलमा एडमिट गराउँछन्। यहाँ आर्मी क्याम्पबाट म्याडी अमेरिकाको लागि घर फर्किन लाग्छिन् र तब आर्चरले उनलाई त्यो डायरी पनि दिन्छ, जसमा गैरकानुनी हिरा किन्ने व्यक्तिहरूको नाम र अकाउन्ट नम्बर लेखिएको थियो। र साथमा आर्चरले उनीसँग एक प्रमिस लिन्छ कि जबसम्म उसले त्यो डायमन्ड पाउने छैन तबसम्म उनले यस प्रमाणको प्रयोग गर्ने छैनन्। त्यसपछि म्याडी खुसी खुसी त्यहाँबाट अमेरिका जान्छिन्। अब आर्चर र भ्यान्डी हिरा खोज्न त्यहाँबाट कोनोको लागि निस्कन्छन् र तब उनीहरू जङ्गलको बाटो लुक्दै लुक्दै कोनो पुग्छन्, जहाँ भ्यान्डीले एक गाडीमा डियालाई देख्छ र तब ऊ डियाको नाम लिँदै चिच्याउँछ र भ्यान्डीको आवाज सुनेर ती टेरोरिस्टहरूले ती दुई भएकोतिर सुट गर्न लाग्छन्, तर त्यति बेलासम्म आर्चर र भ्यान्डी त्यहाँबाट गइसकेका थिए। अब आर्चर र भ्यान्डी त्यस हिरा खानीमा पुग्छन्, जहाँ टेरोरिस्टहरूले मजदुरहरूलाई हिरा निकाल्नको लागि खटाइरहेका थिए। तब आर्चरले बेस क्याम्पमा कल गर्छ र त्यहाँ आर्मीहरूलाई बोलाउँछ। अब रातमा भ्यान्डी आफ्नो छोरा डियालाई लिन जान्छ, तर डिया उसँग जान मान्दैन। यहाँ डियाले भ्यान्डीलाई नचिनेको कुरा बताउँछ र उसले भ्यान्डीलाई आफ्नो शत्रु मान्छ। अब भ्यान्डीलाई टेरोरिस्टहरूले कैद गर्छन् र बिहान हुनसाथ टेरोरिस्टहरूको लिडरले भ्यान्डीलाई हिरा कहाँ छ भनी सोध्छ, तर भ्यान्डीले उसलाई केही बताउँदैन र तब उसले भ्यान्डीलाई धम्की दिन्छ कि उसले डियालाई मारिदिनेछ। यहाँ त्यस व्यक्तिले डियालाई मार्नै लागेको हुन्छ कि तब आर्मीहरूले प्लेनबाट उनीहरूमाथि हमला गरिदिन्छन् र तब भ्यान्डीले त्यस टेरोरिस्टको टाउकोमा केही चिजले हिर्काएर उसलाई मारिदिन्छ। अब त्यस खानीको चारैतिर गोली र बमहरूको वर्षात हुन थाल्छ र तब आर्मीहरूले त्यस खानीमा कब्जा गर्छन्। त्यसपछि आर्मी कर्नेल र आर्चरले भ्यान्डीसँग हिराको बारेमा सोध्छन्, तर भ्यान्डीले ती दुईलाई केही पनि बताउँदैन र तब आर्चरले कर्नेललाई डियालाई सुट गर्नको लागि भन्छ। तब भ्यान्डीले उनीहरूलाई त्यस ठाउँमा लैजान्छ जहाँ उसले हिरा गाडेको थियो। भ्यान्डीले अब जमिनभित्रबाट हिरा निकाल्न लाग्छ र तब आर्चरले ती सबै आर्मीहरूलाई सुट गरी मारिदिन्छ र आर्चरले कर्नेललाई पनि मारिदिन्छ। यहाँ आर्चरलाई पनि गोली लागेको हुन्छ, त्यसैले उसले आफ्नो एक साथीलाई कल गरेर त्यहाँ प्लेन पठाउनको लागि भन्छ। प्लेन जङ्गलमा ल्यान्ड हुन सक्दैन, त्यसैले उसले प्लेनलाई पहाडमा ल्यान्ड हुनको लागि भन्छ। अब ती तीनजना यानि कि आर्चर, डिया र भ्यान्डी प्लेन भएको ठाउँतिर जान लाग्छन्, तर आर्चर धेरै हिँड्न सक्दैन किनकि उसको रगत धेरै बगिसकेको थियो। त्यसैले उसले अन्तिम पटक त्यस हिरालाई हेर्छ र आर्चर र डियालाई प्लेनबाट जानको लागि भन्छ र म्याडीसँग भेट्नको लागि पनि भन्छ। भ्यान्डी र डिया हिरा लिएर त्यहाँबाट जान्छन् र तब आर्चर म्याडीसँग फोनमा अन्तिम पटक कुरा गर्छ। त्यसपछि भ्यान्डीलाई लन्डनमा देखाइन्छ, जहाँ ऊ म्याडीसँग भेट्छ र उनले उसलाई ब्लड डायमन्ड भ्यान्डी क्यापलाई बेच्नको लागि भन्छन्, किनकि आर्चरले ब्लड डायमन्डको डिल भ्यान्डी क्यापसँग गरेको थियो, जसलाई पुरा सलोमन भ्यान्डीले गर्छ। यहाँ भ्यान्डीले त्यस डिलर यानि कि हिराको तस्करसँग ब्लड डायमन्डको साटो उसको फ्यामिलीलाई रेफ्युजी क्याम्पबाट घर फर्काउनको लागि भन्छ। यहाँ म्याडीले त्यस तस्कर र भ्यान्डीको खुब धेरै फोटो खिच्छिन् ताकि उनले वास्तविकतालाई सबैको सामु ल्याउन सकुन् भनेर। र तब म्याडीले उसको विरुद्धमा उनीसँग भएका सारा प्रमाणको साथमा न्युज पेपरको फ्रन्ट पेजमा भ्यान्डी क्यापको फोटो छापिदिन्छन् र यसरी भ्यान्डी क्यापको वास्तविकता सबैको सामु आउँछ। मुभीको अन्तिम सिनमा सोलोमन भ्यान्डी एक कन्फरेन्समा जान्छ, जहाँ उसले डायमन्ड निकाल्दा हुने कष्ट, हत्या, हिंसा, तस्करीको बारेमा बताउँछ र यहाँ भ्यान्डीलाई उसको साहसको लागि सम्मानित पनि गरिन्छ। र यही कन्फरेन्समा 40वटा देशहरूले सन्धि गर्छन् कि अवैध तरिकाले हुने हिरा उत्खननलाई उनीहरूले रोक्नेछन्, ताकि भविष्यमा कुनै पनि देशवासीले यस्तो हत्या, हिंसा जस्तो विषम परिस्थितिको सामना गर्न नपरोस् भनेर।